हजुर त एउटा व्यवसायिक कर्मी, अनि राजनीतितिर कसरी ध्यान गयो?
हजुर, यो क्षेत्रमा हामीले राजनीतिलाई जहिले पनि फोहोर फोहोर मात्रै भन्ने, सफा गर्ने को त?
जुन भदौ 23-24 मा आन्दोलन भयो त्यति बेला हजुर कहाँ हुनुहुन्थ्यो?
एउटा नेपाली नागरिक मरिरहँदाखेरि मेरो देश बिरामी छ भनेर प्ले कार्ड मैले झुन्डाएर फ्रन्टमा म थिएँ। आज फेरि त्यही नेताहरू आएर जेनजीको जनभावना अनुसार काम गर्छु भन्ने, होइन युवाको जनभावना अनुसार काम गर्छु भन्ने, मलाई यो एकदम हास्य र उहाँहरूको ठट्याउली देख्दाखेरि।
तर हजुरले त फेरि पनि त्यही ठुला दलहरूकै नेतृत्वमा अहिले अगाडि बढ्नु भएको छ।
हजुर, नेताहरूले गर्ने सिन्डिकेटहरू तोडिनुपर्छ। नयाँ भन्दैमा एजेन्डैविहीन, मुद्दैविहीन।
पहिलाको राजनीतिभन्दा अहिलेको सोचमा परिवर्तन देख्नुहुन्छ कि फेरि पनि त्यस्तै देख्नु?
र हाम्रो संविधानमा पनि के छ भनेपछि 40 इयर्स बिलो चाहिँ युथ हो या युवा हो भन्ने छ, तर कोही पनि हुनुहुन्न नि, त्यही पनि उहाँहरूले युवा भनिरहनु भएको छ। उहाँहरूले त जनतालाई यहीँनिर पनि झुट बोलिरहनु भएको छ नि। तपाईँहरू सबैले यो चोटिको मतदान होइन, मत अधिकार प्रयोग गर्नुहोस्।
नमस्कार, यहाँहरूलाई दैनिक नेपालगञ्जमा स्वागत छ। म सजल। आसन्न फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी नेपालगञ्जमा तीव्र गतिमा चलिरहेको छ। त्यसैगरी बाँके निर्वाचन क्षेत्र नम्बर 2 नेकपाको उम्मेद्वार हामीसँग हुनुहुन्छ दिपेन्द्र बिष्टज्यू। उहाँसँग हामी यही निर्वाचनलाई लिएर नै कुराकानी गर्नेछौँ। नमस्कार दिपेन्द्रजी, हजुरलाई दैनिक नेपालगञ्जमा स्वागत छ।
नमस्ते, मेरो ऊर्जावान बहिनीलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम त हजुर त एउटा व्यवसायिक कर्मी, अनि राजनीतितिर कसरी ध्यान गयो, राजनीतिमै लाग्छु भन्ने कसरी लाग्यो त हजुरलाई?
हजुर, हामीले अलिकति म ब्याकग्राउन्ड गर्न चाहेँ। सर्वप्रथम बाँके क्षेत्र नम्बर 2 का मतदाताहरूलाई मेरो विनम्र अनुरोध र नमस्कार। र यो क्षेत्र बाँके 2 नम्बर क्षेत्रलाई मात्र नहेरौँ, हामी अलिकति विश्वलाई पनि हेरौँ। अहिले विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका, त्यहाँ जो डोनाल्ड ट्रम्प हुन्छ, उहाँ पनि एउटा व्यवसाय ब्याकग्राउन्डबाटै हो। त्यसो भएको भएर व्यवसायीले राजनीतिमा आउनु नेपालमा अलिकति नौलो हो कि भन्ने सोचाइ रहेछ, तर त्यसो होइन। जबसम्म राजनीतिमा व्यवसाय पनि कस्तो किसिमको व्यवसाय आइरहेछ भन्ने बुझ्नु पर्यो। हामी चाहिँ एउटा युवा शिक्षित वर्गलाई पनि एउटा प्रतिनिधित्व गर्ने, व्यवसायलाई पनि प्रतिनिधित्व गर्ने र यो क्षेत्रको हरेक समस्यालाई पनि नजिकबाट बुझेको हुनाले चाहिँ यो क्षेत्रमा हामीले राजनीतिलाई जहिले पनि फोहोर फोहोर मात्रै भन्ने, सफा गर्ने को त भन्ने कुराहरू लाग्यो। र भदौ 23 र 24 गतेको आन्दोलन पनि एउटा परिवर्तनको लागि आन्दोलन थियो। त्यो परिवर्तनको लागि युवा नेतृत्वलाई ल्याउनु पर्यो भनेर हरेक क्षेत्रबाट माग भयो र त्यही क्षेत्रको मागलाई सम्बोधन गर्नलाई पार्टीले मलाई यो क्षेत्रको टिकट दियो।
यसो मैले हजुर तिम्रो रोकेँ, यो जुन आन्दोलन भयो त्यसमा हजुर कहाँ हुनुहुन्थ्यो?
र हजुर हजुर, म भदौ 23 र 24 गते म व्यवसायकै क्रममा थिएँ। तर जब भदौ 23 गते काठमाडौँमा ठुलो घटना घट्यो, जब हाम्रा नानी बाबुहरूलाई यही क्षेत्र पनि दुईजना शहादत प्राप्त गर्नुभएको छ, उहाँहरूप्रति पनि मेरो हार्दिक श्रद्धा सुमन छ। जब उहाँले शहादत प्राप्त गरिसक्नुभयो, उहाँहरूले शहीद हुनुभएपछि हामीले सोच्यौँ यो त नेपालगञ्जमा पनि यसको आगो झिल्को बल्छ भनेर म चाहिँ अग्रपन्थीमा थिएँ, जहाँ युवाहरूलाई चाहिँ कसैको प्रहरी या प्रशासनबाट धरपकड नहोस्, उहाँहरूलाई त्यसरी ताकी ताकी गोली नहाकियोस् भनेर म समन्वय भूमिकामा अग्रपन्थीमा थिएँ।
24 गते।
24 गते पनि 23 गते पनि दुइटै दिन।
तर 23 र 24 गते चाहिँ विशुद्ध युवाहरूले है अब यो भ्रष्टाचार विरुद्ध भनेरै लाग्नु भएको छ। एक हिसाबले सोसियल मिडिया ब्यान भन्दा पनि भ्रष्टाचार विरुद्ध नै उहाँहरूको एजेन्डाहरू छ।
हजुर, अभियसली
तीमा चाहिँ अब हजुर युवा भएर जानुभयो कि एउटा व्यवसायी भएर जानुभयो कि के अहिले त पार्टीगत उम्मेदवारमा आउनुभएको छ, के भएर जानुभयो त हजुर?
हजुर हजुर हजुर। होइन, पक्कै पनि यो क्षेत्रलाई र समाजलाई अलिकति सिकाउनु पर्ने कुरा के भनेपछि पहिला सुरु त म नागरिक हो फर्स्ट, अनि सेकेन्डमा चाहिँ अब म व्यवसाय होइन, युवा, जेनजी या व्यवसायी या हरेक कुरा त्यो पछि डिफाइन हुन्छ। एउटा नेपाली नागरिक मरिरहँदाखेरि मेरो देश बिरामी छ भनेर प्ले कार्ड मैले झुन्डाएर फ्रन्टमा म थिएँ। आज पनि मेरो फेसबुक, टिकटक र विभिन्न सामाजिक सञ्जाल हेर्न सक्नुहुन्छ। त्यसो भएको भएर विभिन्न पार्टीहरूले कटाक्ष पनि गर्यो, कहीँ विध्वंसमा लागेको, तर मैले उहाँलाई चुनौती दिएँ सबैलाई, तपाईँहरूले यो क्षेत्रमा मैले काहीँ पनि विध्वंस या केही तपाईँहरूले देख्नुभयो, भिडियो देख्नुभयो भने म उहाँलाई 2 करोड रुपियाँ पुरस्कार दिन्छु भनेर पनि मैले ऐलान गरेँ केही पार्टीका शीर्ष नेताहरूलाई पनि।
त्यसो भएको भएर अरूको विरोधभन्दा पनि यो देश जलिरहँदाखेरि, यहाँका युवाहरू मर्दाखेरि पनि समाज बाहिर नउत्रिने, आज फेरि त्यही नेताहरू आएर जेनजीको जनभावना अनुसार काम गर्छु भन्ने, होइन युवाको जनभावना अनुसार काम गर्छु भन्ने, मलाई यो एकदम हास्य र उहाँहरूको ठट्याउली देख्दाखेरि।
तर हजुरले त फेरि पनि त्यही ठुला दलहरूकै नेतृत्वमा अहिले अगाडि बढ्नु भएको छ।
हजुर हजुर हजुर,
युवा त युवा नै हुनुभयो, तर ठुलो दललाई नै लिएर अगाडि आउनु भएको छ। यसलाई के गरेर यो भाष्यलाई कसरी परिवर्तन गर्न चाहनुहुन्छ त?
तपाईँलाई ज्ञान छ या छैन, नेपालमा सबैभन्दा कान्छो दल भनेको आजको नेपाली कम्युनिस्ट पार्टी, जो भर्खरै रिफर्म भएछ। नेपालभरि 24वटा घटकहरू मिलेर यसलाई रिफर्म भएको छ। त्यो रिफर्म हुने क्रममा चाहिँ हामीले पार्टीभित्र पनि लोकतान्त्रिक हुनुपर्छ, पार्टीभित्रका यो नेताहरूले गर्ने सिन्डिकेटहरू तोडिनुपर्छ भनेर हामीले त्यहाँ पनि एउटा आन्दोलन, त्यहाँ पनि आफ्ना विचारहरूबाट हामीले चिर्यौँ र अधिराज्यभरि आम युवावर्गको चाहिँ प्रतिनिधित्व हुने गरी उम्मेदवारी दिएको छ। पक्कै पनि म तपाईँलाई जोडेँ, नयाँ पार्टी तपाईँले भनिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई नयाँ, उहाँको एजेन्डा के छ? यो विश्वमा गणतन्त्रभन्दा नयाँ केही छ? छैन। समावेशिताभन्दा नयाँ केही छ? छैन। र यो देशमा धर्मनिरपेक्षताभन्दा नयाँ केही छ? छैन। त्यसो भएको भएर नयाँ भन्दैमा एजेन्डैविहीन, मुद्दैविहीन र कुनै पनि किसिमका जस्तै अब राष्ट्रिय सहकारी ठगलाई हामीले मानिदिनु पर्ने होइन। अहिले हेर्छौँ म तपाईँ हामीले बालेनलाई बालेन्स्की बनाइरहेछौँ, देवत्वकरण गरिरहेका छौँ। उहाँको एकचोटि प्रिभियस 4 इयर्समा उहाँले पुँजीगत खर्च र अनि चालु खर्च कति गर्नुभयो त्यो रिभ्यू गर्नलाई आम पब्लिकलाई र यो शैक्षिक शिक्षित वर्गलाई पनि म आग्रह गर्न चाहन्छु। त्यसो भएको भएर हामी हल्लाका पछाडि भन्दा पनि एउटा सक्षम र काम गर्न सक्ने र सबैको प्रतिनिधित्व र यो समाजलाई सद्भाव बनाउने र यो समाजलाई अगाडि बढाउने सक्षम युवा बाँके 2 नम्बर क्षेत्रलाई चाहिएछ। त्यो भएको भएर मेरो प्रतिनिधित्व हुने गरी मैले उम्मेदवारी दिएको।
अनि तपाईँ घर दैलो कार्यक्रममा निरन्तर लाग्नु भएको छ, जताततै जानुभएको छ, त्यहाँको युवाहरूले र अहिले त युवा र वृद्धको बिचमै यो कुराको डिफ्रेन्स आइरहेको छ नि त, उहाँहरूले के भन्नुहुन्छ त तपाईँलाई?
हजुर हजुर,
के डिफ्रेन्स देख्नुहुन्छ त हजुरले? पहिलाको राजनीतिभन्दा अहिलेको सोचमा परिवर्तन देख्नुहुन्छ कि फेरि पनि त्यस्तै देख्नु?
तपाईँलाई म भन्न चाहन्छु, नयाँ दल सबैभन्दा यहाँको दलको तर्फबाट कान्छो उम्मेदवार मै हो र हाम्रो संविधानमा पनि के छ भनेपछि 40 इयर्स बिलो चाहिँ युथ हो या युवा हो भन्ने छ, तर कोही पनि हुनुहुन्न नि, त्यही पनि उहाँहरूले युवा भनिरहनु भएको छ। उहाँहरूले त जनतालाई यहीँनिर पनि झुट बोलिरहनु भएको छ नि। त्यो भएको भएर उहाँहरू युवा होइन, उहाँहरू वयस्क हो र यो देशको परिवर्तनको सम्भाग भनेको युवा हो। योचोटि चाहिँ बाँके क्षेत्र नम्बर 2 का मतदातालाई म अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, तपाईँहरू सबैले योचोटिको मतदान होइन मत अधिकार प्रयोग गर्नुहोस् र त्यो मत अधिकार प्रयोग गरिरहँदाखेरि तपाईँलाई बाँके 2 नम्बर क्षेत्र हाम्रो यो 24वटा जिल्लाको एउटा मुख्य केन्द्रबिन्दु थियो, तर त्यो केन्द्रबिन्दु आज छैन। जब सङ्घीयता लागू भएपछि हाम्रो यो क्षेत्रबाट राजधानी अन्त गएपछि हाम्रो चाहिँ यहाँको उद्योगीहरू, व्यवसायीहरू र यहाँको समाजहरू चाहिँ हामी चाहिँ अलि पछाडि परेका छौँ। त्यो रक्षाको लागि पनि मेरो उम्मेदवारी हो। यो क्षेत्रमा अलिकति धार्मिक हिसाबको पनि सहिष्णुता अलिक कम छ। यो सद्भावलाई एउटै मालामा बुनेर सद्भाव कायम गर्नको लागि पनि मेरो एउटा एजेन्डा छ। र बाँके र डुडुवा मेरो क्षेत्रमा पर्छ। डुडुवालाई जहिले पनि यो क्षेत्रकाले भोट ब्याङ्क बनाएछन्, तर मैले विशेष गरी बाँके क्षेत्र नम्बर 2 को नेपालगञ्ज वडा नम्बर 19 र 20 आज पनि त्यहाँ धेरै ठुलो विकट छ। त्यो क्षेत्र र डुडुवालाई मैले यो क्षेत्रको बराबर विकास दिने भन्ने मेरो प्रमुख एजेन्डा छ। र यो सम्पूर्ण बाँके क्षेत्र नम्बर 2 सँगसँगै बाँकेलाई पनि एउटा राजधानीसित जोड्ने एउटा सञ्जालको रूपमा अगाडि बढाउने मेरो लक्ष्य छ।
जस्तै हजुर घर दैलोमा विभिन्न ठाउँहरू पुग्नुभयो, लगभग सबै कम्प्लिट भयो बसेन है, त्यही त भइरहेछ।
नै
अनि त्यो गर्दाखेरि यो प्रब्लम चाहिँ अहिलेसम्म कसैले पनि देख्नु भएको रहन्छ भन्ने कुनै पाउनुभयो?
ए अभियसली मैले तपाईँलाई भिडियो क्लिप पनि दिउँला र म डुडुवाको उहाँ अहिले चाहिँ त्यहाँको कङ्ग्रेसको हुनुहुन्छ डुडुवाको प्रमुख, उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र पुराना दलका सम्पूर्ण नेतृत्व त र यस क्षेत्रबाट मन्त्री हुनुभएका, सांसद हुनुभएका सबैलाई म आग्रह गर्न चाहन्छु। डुडुवाको विशेष गरी म डुडुवालाई नै अलिकति फोकस किन गर्न चाहेँ भने त्यो क्षेत्रको एउटा स्कुल मैले भिजिट गरेँ। उहाँ 6 क्लास 7 क्लास पढ्ने बच्चा बच्चीको उहाँको अवस्था हेर्दाखेरि एउटा सेन्टेन्सहरू पनि उहाँहरूले पढ्न सक्नुहुन्न। म उहाँको अध्यक्षलाई आग्रह गर्न चाहन्छु, तपाईँको बच्चा बच्ची त्यही स्कुलमा पढ्न भए आज तपाईँले त्यही गर्नुहुन्थ्यो? हामी जनताका छोराछोरी पढ्ने स्कुलहरूमा किन हामी स्तरोन्नति नगर्ने? किन यो के अरे एउटा सार्वजनिक विद्यालयहरू होइन सरकारी विद्यालयहरूलाई राम्रो गुणस्तर किन दिन नसक्ने? किन उहाँहरूलाई चाहिँ यो शिक्षामा पछाडि पार्ने? यो शिक्षा र भ्रष्टाचार गऱ्यो भने देशमा विकास हुन्छ? पहिलो हाम्रो मेरुदण्ड भनेको भ्रष्टाचारलाई जडाबाट उखाल्ने, त्यसपछि शिक्षा सुदृढ गर्ने, स्वास्थ्य, खानेपानी, कृषकका समस्या होइन, सामाजिक विकासका समस्या, यिनी हामी अटोमेटिकली नै हामी चाहिँ एउटा सिस्टमबाट विकास गर्नेछौँ। र अर्को कुरा विशेष गरी हामीले अलिकति पहाडी जाँदा 40 वर्षदेखि भूमि सम्बन्धी व्यवस्था, भूमि सम्बन्धी आयोगले पनि ठुलो समस्या रहेछ। त्यहाँ पानीका समस्या छ, ढलका समस्या छ, अझ पनि नागरिकताका समस्याहरू छन्। म एउटा एउटा प्रत्येक इन्डिभिजुअल, मैले मेरो पार्टीको नेताहरूलाई पनि भनेको छु, मलाई कोर्ट सभाहरू होइन, मलाई ठुल्ठुला सभा होइन, म हरेक जनताको घरमा जान चाहन्छु, तपाईँहरूले त्यो मिलाउनुहोस्। म हरेक जनतासित भिज्न चाहन्छु, हरेक जनताका समस्याहरूलाई म आफ्नो कार्यालयबाट सम्बोधन गर्न चाहन्छु भनेर मेरो अहिले फोकस, अरूले कोर्ट सभा गरे पनि मेरो फोकस घर दैलोमै छ। यो मैले भन्न चाहेँ।
अनि तपाईँले नेपालगञ्जलाई एउटा आइटीको हब बनाउँछु भनेर तपाईँको एजेन्डामा छ, त्यो कतिको सम्भव छ जस्तो लाग्छ त तपाईँलाई नेपालगञ्जमा?
हजुर
किनकि यहाँको व्यक्तिगत सोच धारणा हेर्ने भने अलि भिन्न छ अरू ठाउँभन्दा, कसरी?
हजुर, सोच यो देशमा कसैले पनि सोचेको थिएन दुई तिहाईको सरकार भदौ 23 र 24 गतेको आन्दोलनले फ्याँक्ला। त्यसो भएको भएर युवाले के सोच्नु पर्यो भने यो देशमा परिवर्तन सम्भव छ, यो देशमा हरेक कुराहरू सम्भव छ, तर गर्ने इच्छा शक्ति र एउटा इमान्दारिता कमी भएको, त्यो इच्छा शक्ति पनि ममा छ र इमान्दारिता पनि ममा छ। मैले ऐलान पनि गरेको छु, म पद, पैसा र यो स्यालेरी खान आएको होइन, इमान्दारपूर्वक जनताको सेवा, जनताप्रतिको उत्तरदायी र जिम्मेवारी भएर काम गर्न आएको भनेको छु। त्यो भएको भएर यो क्षेत्रलाई आइटीको नवप्रवर्तन हब र जसै हेर्नुहुन्छ इन्डियाको दिल्ली राजधानी भए तापनि चेन्नई, बेङ्गलोर जस्ता सहरहरू इन्टरनेसनल त्यहाँको युएस होइन लन्डन लगायतका विभिन्न युरोपियनहरूले पनि त्यो क्षेत्रबाट आइटीको प्रोडक्सन गरेर उहाँहरूले सेल गर्नुहुन्छ। त्यो हामीले यहाँ गर्न सक्छौँ, यहाँ पोटेन्सियल छ, हामीले रिसर्च पनि गरेका छौँ। म आफू पनि एउटा आइटीको भनौँ न आइक्यासको एउटा IT company चलाएर त्यसको चेयरम्यान पनि म आफू हो। त्यो भएको भएर चाहिँ यो असम्भवलाई सम्भव बनाउने नै युवा हो। त्यो भएर ढुक्क हुनुहोस्, यो चोटिको युवा नेतृत्व आयो भने हामी त्यो कुरालाई सम्भव र विकास के हुन्छ भन्ने कुरा हामी देखाउँछौँ 5 वर्षभित्र।
अनि हजुरले आफूलाई युवा भनिरहँदा तपाईँले भोट माग्दाखेरि युवाहरूसँग मात्रै मागिराख्नुपर्छ कि सम्पूर्ण जनताहरूसँग मागेर, जस्तै नेपालगञ्जमा 18,000 जति नयाँ बाँकेमा हुनुहुन्छ, त उहाँहरूलाई समावेश गरेर लिँदै हुनुहुन्छ कि हुन्छ नि, जस्तै आइटीलाई एउटा लिनुभयो, त्यसै युवाहरूलाई अरू कुन कुन क्षेत्रमा समावेश गर्नुभएको छ त?
हजुर हजुर हजुर, होइन, म त यो क्षेत्रमा विगत 22 वर्षदेखि मैले व्यवसाय नै गर्दैछु। मैले आफूभन्दा अलिकति वयस्क वृद्धको उहाँहरूको चाहिँ म आशीर्वाद लिने हो र उहाँहरूले अहिलेसम्म गरेका जे पनि गतिविधिहरू छन् राम्रा कुराहरूलाई मैले शिरोपन गर्ने हो, राम्रा कुराहरूलाई म ग्रहण गर्ने हो र नराम्रा कुराहरूलाई यो गर्नु हुँदैन भनेर मैले आफूले जाने कुराहरूलाई उहाँहरूलाई पनि मैले प्रशिक्षित गर्ने हो। र समग्र युवाको त मलाई साथ छँदैछ, त्यसमा कुनै पनि डाउट छैन। तर आज पनि मलाई हरेक आमा बुवाहरू उहाँहरूको अझ बढी मप्रति विश्वास र मप्रति जुन लगाव र उहाँहरू माया देखाउनु भएको छ, मलाई त्यसले गर्दाखेरि अझै मलाई मेरो क्षेत्रका आमा बुवाहरूले मलाई जिम्मेवारी बोध गराउनु भएको छ। र मैले आज यो भाषण र यो बोलीमा मात्रै नभएर भोलि परिणाममुखी बनाउनुपर्छ भन्ने कुराहरू मैले जोड दिएर काम गर्नु छ भन्ने कुराहरू चाहिँ मैले भित्रैदेखि सोचेको छु र म गर्छु पनि।
अनि हाम्रो जनतामाझ के भन्न चाहनुहुन्छ त? हजुरको एजेन्डा अरूभन्दा कतिको फरक छ भन्न चाहनुहुन्छ?
मान्छेका एजेन्डा विचारहरू फरक भन्दा पनि काम गराइ फरक हुनुपर्छ भन्ने छ। हरेकले भन्छ म भ्रष्टाचार समाजबाट मुक्त गर्छु, होइन, विकास गर्छु, सुशासन ल्याउँछु, समृद्धि ल्याउँछु, यो समाजलाई सद्भावमा बाँड्छु, तर उहाँहरूको कार्यान्वयन भएको देख्नु भएको छ त? छैन।
त्यो भएको भएर म एउटै कुरा उहाँहरूलाई आग्रह गर्छु, यो देशको परिवर्तनको संवाहक भनेको युवा नै हो। युवाहरूको जोस र जाँगरलाई तपाईँहरूले नेतृत्वमा ल्याउनुहोस् र हामीले यो देशलाई, यो समाजलाई भ्रष्टाचारमुक्त समाज, सुशासन र समृद्ध बाँके र समृद्ध यो बाँके क्षेत्र नम्बर 2 लाई बनाउँछौँ र त्यसलाई नै इन्टरनेसनल हिसाबलाई हामी यो बाँके क्षेत्र नम्बर भएका पर्यटनका कुराहरू, सांस्कृतिकका कुराहरू, अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्ने कुराहरू पनि हामीले गर्नेछौँ भन्ने कुराहरू राख्दै भोलिको दिनहरूमा तपाईँसित फेरि पनि टचमा हुन्छु भन्दै बिदा हुन्छु।
अनि जस्तै युवा भनेर त युवा चाहिँ कलिला माटा हुन्, जस्तो ढाँचामा बनाए त्यस्तै बन्छन् भन्दाखेरि युवालाई कसले चलाइरहेको छ भन्ने टाइपको क्वेसनहरू आइरहेको छ क्या।
हजुर,
अनि त्यसमा चाहिँ के भन्न चाहन्छ, युवासँग आफ्नै एउटा पोइन्ट अफ भ्यू छैन वा युवा कसैको नेतृत्वमै चल्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ त्यसो?
अभियसली त्यसो होइन। नेतृत्वले सही ढङ्गले अगाडि बढायो भने त्यो नेतृत्वलाई पनि हामी सम्मान गर्न सिक्नुपर्छ होइन। युवाले, मैले हरेक युवालाई भनेको छु, तर युवा भनेको फेरि एउटा देशको शक्ति पनि हो, भविष्यको कर्णधार नभएर यो देशको वर्तमानको शक्ति हो। वर्तमानको शक्तिले नै त्यो सम्भव गराउन सक्छ भनेर हामी अग्रसर भएका छौँ। र म सबैलाई आग्रह गर्न चाहन्छु युवाहरूलाई, तपाईँ हामी एकजुट भएर, फुटेर होइन, एकजुट भएर देशको विकासको लागि, युवाहरूलाई रोजगारीमा जोड्नको लागि र यो समाजबाट भ्रष्टाचार जरैबाट उखालेर फाल्नको लागि समग्र युवाहरूलाई हामी माथिको आशीर्वाद लिने र हाम्रो जोस र जाँगरलाई देश विकासमा लगाउने भन्ने कुराहरू म राख्न चाहेँ।
अनि तपाईँलाई कतिको खुसी वा प्राउड फिल भइरहेछ कि युवा पनि राजनीतिमा समावेश हुँदैछ है भन्ने?
हजुर, मैले यो विगत म धेरै वर्षदेखि लडिरहेको थिएँ र हरेक युवालाई म अभियन्ता पनि भएर मैले राष्ट्रिय खेलकुद परिषदमा पनि मैले 4 वर्ष काम गर्ने मौका पाएँ। म पार्टीप्रति त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले राष्ट्रिय खेलकुद परिषदमा रहिरहँदा यो क्षेत्रको रङ्गशाला सिन्थेटिक ट्र्याक जो अन्तर्राष्ट्रिय मापदण्डमा हामीले परिणत गरिसकेका छौँ, म बोलीभन्दा पनि काममा बढी विश्वास गर्ने भएको र यो क्षेत्रलाई मैले राष्ट्रिय प्रशिक्षण केन्द्रको हिसाबमा पनि मैले निर्णय गराइसकेको छु। अझ म प्रतिनिधि सभामा चुनिएँ भने यो क्षेत्रको विकास के हो भन्ने कुराहरू हामी देखाउँछौँ। कसैले भन्छ यो क्षेत्र सुशील कोइरालाको क्षेत्र हो, कसैले भन्छ मैले यो विकास गरेँ, तर विकास वास्तवमा के हो भन्ने उहाँहरूले 5 वर्षमा देख्नुहुन्छ। चुनिएपछि, हामी चुनिए युवा आएपछि 5 वर्षमा विकास के हो र बाँके क्षेत्र नम्बर 2 के हो भन्ने उहाँहरूले देख्नुहुन्छ। यही नै म आग्रह गर्न चाहेँ मेरा प्यारा प्यारा मतदाताहरूलाई, मेरा आमा बुवाहरूलाई यही म अपिल गर्न चाहेँ।
हस् त, धन्यवाद दिपेन्द्रजी हजुरको अमूल्य समयको लागि।
हस्, thank you.
एकचोटि चाहिँ सानो भोट चाहिँ मागिदिनु।
सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दिपेन्द्र बिष्टको तर्फबाट बाँके क्षेत्र नम्बर 2 का मतदाताहरूलाई हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। भदौ 23 र 24 गते युवाले देश परिवर्तन र यो देशलाई भएका विभिन्न कुरीतिहरू, भ्रष्टाचारमुक्त समाज, स्वास्थ्य, शिक्षामा राजनीति होइन, अब यसमा चाहिँ राम्रो बनाउनुपर्छ र सबै युवाहरूलाई रोजगारीमा जोड्नुपर्छ। हाम्रा युवाहरू विदेशमा गएर पसिना होइन, यो देशमै रोजगारी पाउनुपर्छ र यो समाज विकास हुनुपर्छ भन्ने परिवर्तन मूल नारासहित हामी युवाहरू बढेका छौँ। हामी युवाहरूलाई पनि एकचोटि अवसर दिनुहोस्। यो चोटिको अवसर तपाईँहरूको खेर जाने छैन भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। त्यसो भएको भएर यो चोटिको चुनाव चिन्ह मेरो यो बाँके क्षेत्र नम्बर 2 तारा रहेको छ र नेपाली कम्युनिस्ट पार्टी हो। त्यसो भएको भएर तपाईँले मलाई आफ्नो मूल्य र यो अधिकार दिनुभएको म कहिले पनि तपाईँहरूको शिर निहुरिने गरी काम गर्ने छैन भन्ने कुराहरू राख्दै फेरि पनि चुनाव चिन्ह तारामा मतदान गरिदिन हार्दिक अनुरोध गरेँ। धन्यवाद।